बिहान भयो, चाँडै उठ्यो आज पनि। सो हिजो पनि म चाहिँ यहाँ सुत्यो, चाहिँ सुतेको। पानी चाहिँ परिरहेको छ बाहिर। आजको दिन यसरी सुरु भएको छ है त। बस्नु चाहिँ यही घरमा बस्छु। बाहिरको भ्यू चाहिँ यस्तो छ। लाली खन्न आएर है। खै कति निस्क्यो? एउटाबाट यति निस्क्यो है। भेटाएँ, धेरै फलेको स्पट भेटाइयो यो। यति त भेटाइसकेको छ। सो आज पनि ब्रेकफास्टमा पानी आलु यहाँ पनि छ। म चाहिँ अलिकति चाटवाला लिइरहेको। ल, एउटा सक्यो है, हाम्रो मिसको घर सक्यो है। ए, यो अब यहाँबाट तल हाम्रो मनमा आएर बुद्ध सर होइन। ल जाउँ। गाउँै गाउँ जाने यस्तै। लस्सो लस्सो। सन्चै हुनुहुन्छ? हजुर हजुर, एकछिन तल गएर आउँछु है। अँ, खाएँ। खै त छैन त। सो आगो बालेर चुलोमा चाहिँ नि अब खाना पकाउनु लाग्यो। बल्ल आगो बल्यो आनन्दले। ल, यहाँ चाहिँ नि काट्ने यसरी नै है। तराईमा चाहिँ नि हँसियामा राखेर काटिन्छ, यहाँ चाहिँ नि खुकुरीमा राखेर काटिन्छ। तरकारीको लागि हो, आगो बालिरहेछ। खाना पाकिसक्यो, आलु र इस्कुसको साग। जिरा चाहिँ नि अब फुरायो, आगो वार वार बालेर। यसलाई के भन्छ भन्दा?
छ्यापी।
छ्यापी। बिस्तारै बिस्तारै। आजको खाना।
एकैचोटिमा।
इस्कुसको साग, आलु अनि खाना।
तरकारी पनि।
यो होमस्टेमा नि भिजिट भयो। यहाँबाट अब बाटै बाटो गएर अर्को गाउँ जाने हो। भ्यू चाहिँ नि यहाँ यस्तै छ। This is the view. हरियाली डाँडै डाँडा। बाटो चाहिँ नि यस्तै छ, हिँड्ने जाने लक्कर लक्कर। ऐँसेलु उ त्यहाँ छ, ऐँसेलु टिप्ने खाने हो। काँडादेखि काँडा हुन्छ है। This is the ऐँसेलु। टन्नै छ। सो त्यो सम्म भएको ठाउँ चाहिँ घेवर हो है। अनि हामी अस्ति यहाँबाट ऊ त्यो तारै तार भएको ऊ त्यहाँ माथि बाटो गएर ऊ त्यो गाउँबाट गएर उताको यो गाउँबाट पछाडि डाँडाबाट गएको। अनि यो सबै माथिको यो गोसाइकुण्ड ट्रेकको बाटो है। सो यो गाउँ निस्केँ, अब गइरहेको छु बाटै बाटो जाने हो। यहाँबाट पनि आनन्दले बिस्तारै भ्यू इन्जोय गर्दै चिल पारामा गइरहेको छु।
तल यस्तो छ है। यहाँ देखेको र क्यामेरामा हेर्दाखेरि कस्तो फरक देखिन्छ कि। यहाँबाट पानीको कलर त देखिन्छ, यहाँबाट त्यस्तो देख्दा पनि देख्दैन। अनि हिजो यो बाटो आएको, यो बाटोबाट चढ्दै चढ्दै यो गाउँ सबै घुम्दै डुल्दै डुल्दै माथि चढेको। आज चाहिँ नि अब यतापट्टिको गाउँ हो आज चाहिँ नि। हेरौँ, आज पनि विद्यार्थीको घरमा बसिन्छ कि तलै पुगिन्छ। अब बाटोमा भेटेको अनुसार हुन्छ। थाहा छैन, नयाँ ठाउँ हो, नयाँ बाटो हो। हिजो त विद्यार्थीहरूसँग गएको, आज त एक्लै हिँडिरहेको। अब एक्लै भेट्यो भने भेट्यो, भेटेन भने सिधै तल। घरहरू त देखेर त आउनु थाल्यो। अन्त त्यहीँ पुगेपछि फेरि खिचाउँला। यहाँबाट यस्तो खतरा भ्यू छ, त्यो फुटबल ग्राउन्ड बनाउनु मिल्ने ठाउँ छ कि, सम्मै छ। अर्को गाउँ पनि पुगेँ, विद्यार्थीहरू भेटेँ, तर मैले नपढाउनेहरू भेटेँ। पढाउनेहरू चाहिँ नि मेलामा गएका छन् है, मेलामा गएका छन्। सुन्दाखेरि अचम्म लाग्छ होला, तर यहाँको मेला त्यहाँको मेला जस्तो हुँदैन। यहाँको मेला भने छुट्टै मेला हो। मेलामा मेला जस्तो हुँदैन, तर मेला भनेको चाहिँ नि मकैको बिउ छर्ने, खेत खन्ने हो। यहाँ हाम्रो जस्तो उता बजार लागेर खाना राख्ने, गेम्सहरू हुने हुँदैन यता। यता सबै कामै हो। सो त्यो तलतिरको थियो, तलबाट गएँ, अब घ्याङ डाँडा भन्ने ठाउँमा जान लाग्यो। घ्याङ डाँडाबाट नि स्वाट्ट तल गयो भने घ्याङफेदी पुगिहाल्यो। सो घ्याङ डाँडामा को को भेट्छ हेरौँ। त्यहाँ पनि कोही भेट्यो भने सिधै घ्याङफेदी जाने हो। आनन्दले मस्तले सुत्ने। ल, यहाँबाट चाहिँ नि खतरा देखिरहेको छ घेवर। ल, अघिभन्दा नि खतरा देख्ने। ऊ त्यही हो, हुन चाहिँ नि गाउँ। त्यहाँबाट यो घेवर यस्तो छ। यहाँ खुल्ला छ, अघि फेरि पानी पऱ्यो एकछिन। के हो के हो, मौसम भन्नै सक्दैन यहाँ। यहाँ हाम्रो सरहरू भेटेका छन्, कसको घर लाने हो थाहा छैन मलाई। ल। बरु आज म माथि नै सुत्छु, तर सबै घर पुगेर जान्छु। ल जाऊँ। जस्तै यस्तो यस्तो बाटोबाट कहाँ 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 जानु लाग्यो। उतातिर हो। जाने। यताको सबै सकायो, यता आइरहेको छ, अब तल गएर। कता? ऊ त्यो स्कुल है उहाँहरूको स्कुल उता। अब यहाँ सकियो, अब यहाँबाट
यो पनि।
यो पनि ल, यो पनि ल। ल, यहाँबाट जाने अब फेरि खेतै खेत। डाँडै डाँडा। सो, त्यो तल कुन गाउँ भन्नुभयो? च्यामदुङ भने यो, किगाङ भने यता हो। यताबाट अब यस्तो बाटो हिँड्दै। हुप्केल चाहिँ यता ऊ यहाँ पारी। खै कुन हो? यहाँ देख्दैन रे। ल, तलदेखि जान्छ अब यस्तो बाटो। So this is Ghyangki Mai Devi. There are lot of restriction over here, होइन? तर आज गइँदैन, आज यहीँबाट तल यस्तै बाटोबाट चाहिँ नि घ्याङ डाँडा गइन्छ। तर इन्भाइरोमेन्ट त क्लिन रहेछ त्यहाँ। हिँड्दा हिँड्दै अझै क्लोज पुगेँ है। यो मन्दिर चाहिँ एकदम पावरफुल यहाँको मन्दिर चाहिँ यो हो। अब अझ त्यहाँ क्लोज पुग्छ यही बाटो जाँदै गर्दाखेरि। फेरि उतातिर म फेरि अझ क्लोजअप सट चाहिँ देखाउँछु। जाउँ। This is यहाँ ट्याङ्की छ, मन्दिर चाहिँ यही हो। के मन्दिर घुमेर जाने? ल जाउँ। मन्दिर चाहिँ यही हो। हिजो?
त्यहाँ कुर्सी पनि छ नि।
यहाँ कुर्सी पनि छ ल। मन्दिर चाहिँ यही हो। बाहिरबाट घुम्ने होइन? भयो, यतैबाट घुमौँ, भित्र नछिरौँ। ल, यहाँबाट देखिहाल्छ त ल। ल जाउँ। ए, उ यहाँ छ है, हामी यहाँ सबै घुमेर आयो है।
म त उता उताको डाँडा पनि घुमेर आएँ ल। हिँड्न चाहिँ धेरै हिँडेको छु ल आज। अब जाँदै अब घ्याङ डाँडा पुग्न लाग्यो। घ्याङ डाँडा पुग्यो, घ्याङ कि माई। अब के यहाँबाट हो घ्याङ डाँडा?
एउटा त्यो
जाउँ। फेरि यस्तो छ। तर घर ऊ त्यहाँतिर थियो, भेटेर फेरि यस्तो रोडै रोडवाला बाटो आयो। अब हिँड्दै जाने हो कि गाङ यतातिर हो। अब यसको तलतिर चाहिँ यो चाहिँ घ्याङ डाँडा हो एक्चुअलमा। यहाँ यसको तलतिर चाहिँ घ्याङ फेदी हो कि। यहाँ लगभग 1 घन्टा जस्तै लाग्छ होला। घ्याङ फेदीको पुल चाहिँ देखिएछ। अघि देखेको थिएँ, ठिकै ठिकै हाल्यो। यहाँ देख्छ, यो ट्याक्कै तलै छ क्या घ्याङ फेदी। यहाँ जाँदा जाँदा अब फेरि घ्याङ डाँडाको स्टुडेन्टहरू भेट्ने हो, अनि जाने हो। दुध खाँदै यता घ्याङ डाँडामा हाम्रो सरको होमस्टे। सो यहाँबाट निस्क्यो, अब यहाँबाट तल जाने गोसाइकुण्ड शेर्पा होमस्टे दुप्चेश्वर। यहाँबाट तल सिधै तल जान्छ फेरि। बाटो त पछाडि सबै भिजिरहेको रहेछ ब्यागले गर्दा। गोरेटो बाटै जाने हो जानु त। हिँड्दै this is the view है, this is the view. मजाको वाटरफल यस्तै बाटो छ। यहाँबाट फेरि अझ तल जाने हो, यहाँ तल जाने हो। यहाँ हो त्यो घ्याङफेदी स्कुल छ नि, स्कुल यही बाटो होला। यही बाटो घुम्दै घुम्दै कहाँ पुग्छु थाहा छैन। जाने हो, बाटै बाटो जाने हो। पुगे पुगोस्, नपुगे नपुगोस्। यस्तो घुमेर, यस्तो घुमेर, यताबाट घुमेर, यस्तो घुमेर होला ऊ त्यहाँ पुग्ने। ऊ पुरा त्यही हो, घेवर ऊ त्यहाँ माथि हो। अघि उताबाट देखेको थियो, अब पछाडि पुग्यो। म धेरै अगाडि आइसकेँ। अब बाटो चाहिँ यस्तै सुनसान, अब सबै ओह्रालो, अस्ति चढेको सबै उकालो थियो, ओह्रालो कोही छैन, खाली हो। ऊ त्यहाँ उफ्राएको चाहिँ नि लेभल लेभलतिर आइपुगिसक्यो। ऊ त्यहाँ माथिबाट खिचेको थियो। ल, धेरै पनि तल आइसकेको छु म। यहाँ उफ्रा त अलिक तल हेर्नु पर्ने थियो, साइड साइडमा छ। अब गइरहेको छु। उफ्राभन्दा चाहिँ तल पुगेँ है। अझ घ्याङफेदी चाहिँ माथि नै छु। जति चढे पुगिनँ। यो बाटो चाहिँ ओह्रालो बाटो छ क्या। सो हाइड्रो काम चाहिँ नि यहाँ भइरहेको हो, उता भइरहेछ। स्कुल यो रुखले छेक्यो ठ्याक्कै, उता पछाडि हो, ठ्याक्कै रुखले छेकिरहेको छ। देखियो स्कुल त्यहाँ छ। जाँदै घ्याङफेदी पनि पुग्नु लाग्यो। जस अँध्यारोभन्दा अगाडि नै पुग्छ म, अब 5-10 मिनटमा पुग्छ। स्कुल is त्यो, यही हो स्कुल चाहिँ नि। अब जाने हो आनन्दले। फाइनली तलतिर पुग्यो है। उफ्रा जाने बाटोतिर छुट्यो। स्कुल त्यहाँ पछाडि हो, त्यो ओह्रालो चढेर आएर अब म यहाँबाट तल जाने हो। गर्मी भइसक्यो, लास्ट पसिनै पसिना छ। मुख हेऱ्यो भने त यसरी मुखमा पनि खिच्नु पर्ने हो। घाम लागिरहेको छ यस्तो। यहाँबाट माथि गयो भने उफ्रा जाने बाटो यही हो। यहाँबाट जाने घ्याङफेदी। पसिनै पसिना भइसक्यो है। ल, टिलिक्क टल्किरहेको छ। पसिनै पसिना। अब जाने हो। पुग्यो घ्याङफेदी। फेरि गाउँभित्र जान्छ छिर है। ल, मजाले जाने अब। यस्तै हिँड्दा मकै मकै छ। फाइनली हिँड्दा हिँड्दै घ्याङफेदी पुग्यो। अब यहाँबाट हिँडेर उयो सिधा अगाडिकै हो घर। पुग्यो। स्कुल यही हो, रुम यतै हो। जाने हो, बस्ने हो, आराम गर्ने हो, पल्टिने हो। भर्खर आएर फ्रेस भयो। आएर पनि अब इन्भल्भमेन्ट यहाँ भइरहेछ। सो अहिले चाहिँ भूत बगान गइरहेको त, भूत बगान तरिका यहाँ बच्चाहरू त्यहाँ छ। यो चाहिँ भूत हो अरे है।
चाहिँ जाने जाने नै भइरहेछ ल, हिँड्ने हिँड्ने भइरहेछ। यहाँ छ ग्रुप, यहाँ छ। यस्तै। यहाँ के रिचुअल भइरहेछ, रिचुअल्सहरू भइरहेछ। अब यो रिचुअल्स चाहिँ म देखाउँछु। नबजाउने। चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ।
यता चाहिँ सकाएको छ यसरी, सकेको यो। अब खै के के भिडियो हालिन्छ थाहा छैन, तर just short short चाहिँ नि हाल्छ। So this is the last process. सकेपछि प्रसाद। ए, धेरै हुन्छ।
प्रसाद हो कि यो?
प्रसाद है। आज पनि ढिँडो है। ढिँडो र आज नि मासु। अँ, ढिँडो नि खान्छु। सकाएर नि अर्को एक थप है, यत्रो। खुर्सानी अचार चाहिँ खतरा छ। चाहिँ भात है।